आशिषजी, पहिलोचोटि सांसद भएर आउनु भएको छ, संसदको अनुभव कस्तो भइरहेछ, कस्तो लागिरहेछ संसद?
अब यो हाम्रो लागि नयाँ चिज पनि भयो हैन। अब विशेष गरेर अब विभिन्न क्षेत्रमा काम गरियो हैन। एउटा चाहिँ कार्यकारी भूमिकामा पनि काम गरियो, एउटा विज्ञको रूपमा पनि काम गरियो र निजी क्षेत्रमा पनि काम गरियो, अध्यापन पनि गराइयो। र अहिले यो जुन संसदीय भूमिकामा आउने जुन एउटा सौभाग्य मिल्यो, अहिलेसम्मको अनुभव चाहिँ एकदमै राम्रो छ र चाहिँ एउटा देशलाई केही गर्न सक्ने र हुन सक्ने र देश परिवर्तन गर्न सक्ने एउटा थलोमा जुन ठाउँ पुगिएको छ, यो चाहिँ हाम्रो लागि एकदमै एउटा सौभाग्य पनि हो। र यो हिसाबले आफूले गर्न सक्ने मेहनतका साथ काम गरिराखेको छ। मैले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो अनुभव गरेको छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ त अब यातायात तथा पूर्वाधार विज्ञ हुनुहुन्थ्यो होइन, अनि हुनुहुन्थ्यो किन भन्नु होइन, हुनुहुन्छ। अनि तपाईँ इन्टरमोडल यातायातमा पनि हुनुहुन्थ्यो होइन। तपाईँको त्यो अनुभवलाई तपाईँले सांसदको रूपमा प्रयोग गर्न सकिन्छ जस्तो देख्नु भएको छ अहिले, कि कसरी तपाईँ राजनीतिमा आउने सोच्नुभयो, कसरी आइपुग्नु भयो?
अहिले राजनीतिमा गइरहँदाखेरि पनि अब धेरै चाहिँ म एउटा प्राविधिक व्यक्ति नै हो भन्ने नै त्यो सोच नै छ ममा। अहिले पनि त्यो राजनीतिक सोच त्यति धेरै आएको पनि छैन। र फेरि अहिले पूर्वाधार विकास समितिको सभापतिको हिसाबले पनि ठ्याक्क आफ्नो सेक्टरमै चाहिँ एउटा नेतृत्वदायी भूमिका पार्टीले दिनुभएको छ। त्यसको लागि पनि अब पार्टीप्रति चाहिँ एकदमै आभार छु। र अहिले पनि साँच्ची भन्नुपर्दाखेरि म सांसद हुँ भन्ने कुरा म प्राय प्राय बिर्सिराखेको हुन्छु। र धेरै चाहिँ म एउटा चाहिँ प्राविधिकको रूपमा र व्यवस्थापकको रूपमा चाहिँ बढी केन्द्रित र त्यही हिसाबले नै मैले चाहिँ सोचिराखेको हुन्छु। त्यही भएर कहिलेकाहीँ म उभिरहँदाखेरि कोही व्यक्ति आएर मान्यज्यू भन्यो भने म आफै झसङ्ग हुन्छु, ए म हो र भने जस्तो पनि भइराखेको छ त्यो फिलिङ होइन। र मलाई लाग्छ यही फिलिङ चाहिँ रहिराख्यो भने प्राविधिक रूपमा र देशको विकासको क्षेत्रमा चाहिँ बढी योगदान दिन सक्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई त पहिलो दिन नै धेरै मान्छेले चिन्ने मौका पाए, तपाईँ साइकल चढेर संसद भवनमा जानुभयो बैठकमा होइन। तपाईँले त्यो निर्णय किन गर्नुभयो? किनभने हामीले विगतमा पनि देखेका थियौँ, एकचोटि लालबाबु पण्डित तत्कालीन नेकपा एमालेका मन्त्री हुँदाखेरि साइकल चढ्नु भएको थियो। विश्वेन्द्र पासवान भन्ने एकजना सांसद हुनुहुन्थ्यो संविधान सभाको कालमा, उहाँ पनि साइकल चढ्नु भएको थियो। पछिल्लो जेनेरेसनमा चाहिँ तपाईँ साइकल चढेर पार्लियामेन्ट जानुभएको हामीले देख्ने मौका पायौँ। के कारण थियो, तपाईँले किन रोज्नुभयो साइकल?
अहिले म तपाईँसँग कुरा गर्न आउँदाखेरि पनि लोकन्थलीबाट म साइकलमै आएको छु होइन। र मैले चाहिँ एउटा सिकेको कुरा, म यातायात इन्जिनियरिङ पढेको विद्यार्थीको हिसाबले एउटा सहर चाहिँ मानव मैत्री सहर हुनुपर्छ भन्ने चाहिँ त्यो प्रिन्सिपलमा चाहिँ म अडिग छु। र हाम्रो सहर हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै सवारी मैत्री चाहिँ सहर छ। त्यसले गर्दाखेरि आज हाम्रो सहर हेर्नुभयो, काठमाडौँलाई उदाहरण लिने हो भनेदेखि 1% भन्दा पनि कम यहाँ चाहिँ खुला क्षेत्र छन् है। र हामी विकसित सहर र एउटा चाहिँ मानव मैत्री सहरमा चाहिँ कमसेकम पनि होइन, कमसेकम पनि 20% चाहिँ सार्वजनिक स्थल हुनुपर्छ भन्छौँ, तर हामी त 1% भन्दा पनि कम छौँ होइन। त्यो भनेपछि के हो त भन्दा हामीलाई चाहिँ आज कोहीसँग भेटघाट गर्नु पर्यो भनेदेखि रेस्टुरेन्ट छिर्नुपर्ने अवस्थाहरू चाहिँ छ होइन। र बच्चालाई खेल्नको लागि ठाउँहरू छैनन् होइन। यस्ता चाहिँ समस्याहरू छन् होइन। साइकल चलाउनको लागि पनि सुरक्षित र व्यवस्थित हाम्रो पूर्वाधार छैन, पैदल हिँड्नको लागि पनि सुरक्षित छैनन्। बल्ल अहिले चाहिँ सुधार हुँदै गएको स्थिति छ। सार्वजनिक यातायात एकदमै अस्तव्यस्त चाहिँ एकदम दयनीय स्थितिमा चाहिँ छन् होइन। र हाम्रो सहर चाहिँ हामी कसलाई बनायौँ भन्दाखेरि जसले निजी सवारी साधन किन्नुहुन्छ उहाँको लागि बनायौँ। तर त्यो पनि ध्वस्त भइसक्यो। आज निजी सवारी साधन चालक पनि त्यति धेरै दुःख पाइरहनु भएको छ, असुरक्षित यात्रा गर्नु परिरहेको छ। भनेपछि हामीले कसको लागि सहर बनाएको रहेछौँ भन्दा त कसैको लागि पनि त यो चाहिँ व्यवस्थित र सुरक्षित बनाएनौँ भनेपछि अब हामी मानव मैत्री सहर बनाउनै पर्छ। त्यो मानव मैत्री सहरको एउटा कम्पोनेन्ट, एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ साइकल यात्रा चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने हो होइन। र त्यो एउटा सोचका साथ चाहिँ मैले चाहिँ के भने भन्दाखेरि म सकेसम्म चाहिँ घरबाट संसद र संसदबाट घर चाहिँ साइकलमा यात्रा गर्छु अथवा पैदल यात्रा गर्छु अथवा सार्वजनिक यातायातमा यात्रा गर्छु भन्ने कुरा चाहिँ मैले चाहिँ एउटा सोच गरेर त्यो हिसाबले आज पनि मैले त्यसलाई फलो गरिराखेको छु होइन। अहिले पनि म बारम्बार घरबाट संसद र संसदबाट घर साइकलमा यात्रा गरेको देखिरहनुहुन्छ। अब मेरो रुट भनेको चाहिँ संसदबाट बानेश्वर, कोटेश्वर हुँदै लोकन्तालीसम्म हो। यो रुटमा देख्नुहुन्छ, अरू रुटमा अलिक कमै देख्नु होला। र मैले चाहिँ साइकल यात्रा गरिरहँदाखेरि ती बाहेक पनि जस्तो आज सेतोपाटीको अफिस झम्सिखेलसम्म पनि लोकन्थलीबाट साइकलमै आएको हो। र यो ललितपुरतिर आएपछि चाहिँ यो जुन साइकल लेन छ त्यहाँ आएपछि चाहिँ आफूलाई बढी सुरक्षित र व्यवस्थित महसुस हुँदो रहेछ। र पहिला म जर्मनीमा हुँदाखेरि पनि साइकल चढ्थेँ र त्यहाँ चाहिँ साइकल लेन हुन्थ्यो, त्यहाँ चाहिँ एकदमै सुरक्षित अनुभव हुन्थ्यो। त्यहीँबाट पनि मैले क्यारी भएर चाहिँ साइकल लेन चाहिँ काठमाडौँ जस्तो सहरमा बनाउन सकियो भनेदेखि धेरै मान्छे साइकलमा यात्रा गर्नुहुन्छ भन्ने त्यो सोच हो। अब यो बिचमा म चाहिँ अब पूर्वाधार विकास समितिको सभापति बनेको छु। अब त्यो प्रोटोकलले चाहिँ एउटा गाडीको सुविधा छ होइन, अनि अब सुरक्षा सेक्युरिटी छ होइन, हुन्छन् होइन, त्यो आवश्यक पनि छ होइन, आवश्यक पनि छ, आवश्यक भएर नै त्यो बनेको होला होइन।
सेक्युरिटी छ, तपाईँको सचिवालयको मान्छे हुन्छ।
अब एउटा चाहिँ पूर्वाधार समितिको सभापतिको सुरक्षाको हिसाबले चाहिँ सुरक्षाकर्मी राज्यले खटाउँदाखेरि चाहिँ अब म लिन्न भन्नु पनि उचित हुँदैन होला र मेरो आफ्नो सुरक्षा पनि त एउटा त महत्त्वपूर्ण पाटो हो नि त। अहिले मैले जे कुरा गर्छु भनिराखेको छु, भोलि मै सुरक्षित भइनँ भनेदेखि त त्यो काम गर्ने मान्छे पनि त एउटा गुम्छ भनेपछि त्यो हिसाब हो। आज पनि मैले
तपाईँ साइकलमा हिँडिरहँदा चाहिँ अनि सुरक्षाकर्मी कसरी हिँड्नुहुन्छ त? तपाईँलाई त त्यसले झन् च्यालेन्ज पो बढायो नि।
अब यस्तो छ, अहिले चाहिँ अब म साइकलमा हिँड्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ तपाईँ सिधै अफिस आउनु भन्छु। मैले चाहिँ काठमाडौँमा चाहिँ आफूलाई असुरक्षित महसुस गर्दिनँ होइन। यहाँ चाहिँ म एक्लै हिँडिराखेको हुन्छु, तपाईँले चाहिँ अब देख्नु पनि हुन्छ, बाटो बाटोमा हिँडिराखेको हुन्छु, एक्लै हिँडिराखेको हुन्छु, साइकल चढिराखेको हुन्छु, सार्वजनिक यातायातमा पनि चढिराखेको हुन्छु। तर विशेष गरेर जुन चुनावी अभियानमा जुन सिन्धुलीमा चाहिँ हुँदाखेरि केही असुरक्षाको चाहिँ केही घटनाहरू घटेका थिए, त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर काठमाडौँ बाहिर जाँदाखेरि चाहिँ सुरक्षाकर्मीलाई मैले चाहिँ लिएर हिँड्ने गरेको छु। ल लिएर हिँड्दाखेरि उहाँको आफ्नो प्रोटोकल अनुसारले के मेन्टेन गर्नुपर्ने हो उहाँले त्यो मेन्टेन गर्नुहुन्छ। मैले त्यसमा उहाँलाई यो गर्नु त्यो गर्नु पनि भन्दिनँ होइन, किनभने यो त त्यसको विज्ञता त उहाँमा छ, ममा छैन। तर अब त्यति भन्दै गर्दाखेरि अब सहजताको हिसाबले काम विशेषको आधारमा चाहिँ मैले चाहिँ अब सरकारी गाडी, आफ्नै निजी गाडी पनि होइन, साइकल, सार्वजनिक यातायात र पैदल यात्री सबैलाई चाहिँ मैले सबै थोक प्रयोग गरिराखेको छु। त्यो मेरो लागि एउटा अध्ययन पनि हो, त्यो मेरो लागि चाहिँ अरू व्यक्तिहरूको लागि पनि ल यो पनि चाहिँ ठिक हो भन्ने कुरा एउटा उदाहरण पनि हुन्छ। हिजो चाहिँ हिजोको दिनमा म साइकल चढ्दाखेरि, साइकल त म चढ्दिनँ हिजोको दिनमा पनि, तपाईँहरूले पनि याद गर्नुभयो होला, त्यतिखेर त चर्चा हुँदैन थियो, आज चर्चा भएको छ। र चर्चा मात्र होइन, यसले त एउटा रिजल्ट पनि देखाएको छ नि त। यसपालिको तपाईँ नीति तथा कार्यक्रम हेर्नुभयो भनेदेखि सुरक्षित पैदल यात्रा, सुरक्षित साइकल यात्रा र व्यवस्थित र सुरक्षित सार्वजनिक यातायात चाहिँ हाम्रो चाहिँ मुख्य नीति तथा कार्यक्रम हो भनेर चाहिँ यसपालि नीति तथा कार्यक्रममा आएको छ नि त। यसले पनि काम गर्यो। त्यो बाहेक मैले पनि उहाँहरूलाई चाहिँ अब पर्सनल्ली नै गएर पनि यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनको लागि चाहिँ अनुरोध गरेँ, उहाँहरूलाई कन्भिन्स गरेँ र त्यो कुरा आयो भनेपछि रिजल्ट त आउँदो रहेछ नि त।
पक्कै पनि तपाईँहरू जस्तो अब भनौँ न एउटा जनताको प्रतिनिधिले चढेपछि त्यसले होइन धेरै मान्छेलाई इन्फ्लुएन्स गर्ने ठाउँ त भइहाल्छ। मैले तपाईँलाई अघिको प्रश्न चाहिँ किन सोधेँ भने चित्रबहादुर केसी एकजना सांसद हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाको, धेरैले चिन्नु पनि हुन्छ। उहाँ चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने नि त, टेम्पोमा हिँड्ने, गाडीमा हिँड्ने। अनि उहाँ जब उहाँलाई सेक्युरिटी दियो, सेक्युरिटी दिएपछि उहाँलाई कसैले लिफ्ट पनि दिने, मोटरसाइकलमा लिएर पनि हिँड्ने बिचबिचमा, अनि उहाँ चढेर जाने क्या, अनि सेक्युरिटी चाहिँ अलपत्र पर्ने अवस्था बन्थ्यो। त्यो चाहिँ अब तपाईँ धेरै समय सभापतिको रूपमा, सांसदको रूपमा फोनमा पनि हुनुपर्ने भए भएर कुराकानी गर्नु पऱ्यो, कम्युनिकेसनमा रहनु पऱ्यो। त्यो कारणले पनि गाडी सुविधाको प्रयोग गर्नलाई होइन समिति सभापतिलाई त्यो सेवा सुविधा उपलब्ध गराएको होला। तपाईँले आफ्नै पार्टीका सांसदहरूलाई चाहिँ कतिको इन्फ्लुएन्स गर्न सक्नु भएको छ नि यो साइकल चढ्ने कुरामा? ए आओ नि तिमीहरू पनि साइकल चढेर आओ भनेर भन्नुभएको छैन?
भनेको छु। एकजना हाम्रो कमलजी जो दाङबाट निर्वाचित हुनुहुन्छ, उहाँलाई पनि मैले साइकल किनाएको छु, उहाँ पनि बेला बेलामा चढ्नुहुन्छ। त्यस्तै अन्य साइकलको कार्यक्रमहरूमा पनि मैले चाहिँ हाम्रो संसद साथीहरूलाई चाहिँ लाने गरेको छु, उहाँहरू पनि प्रोत्साहित हुनुहुन्छ। तर अब कतिजनालाई चाहिँ अब त्यो एउटा जोखिमको रूपमा लिनुहुन्छ, बानी पनि छैन र प्यासन पनि हुनु पऱ्यो क्या। जस्तो अरू विषयमा फेरि मलाई कम प्यासन हुन्छ नि त, जसैले कसैले चाहिँ आइटीको कुरा गर्यो भने होइन, स्वास्थ्यको कुरा गर्यो भने मलाई कम प्यासन होला, र यातायात क्षेत्र चाहिँ मेरो मन मुटुमा बस्या भएर यसमा चाहिँ बढी प्यासन छ। म यसलाई चाहिँ असुरक्षा भन्दिनँ र म के सोध्छु भन्दा यही आम नागरिकले आज आशिष गजुरेललाई संसदमा पुर्याउनु भयो र उहाँहरू चाहिँ असुरक्षित यात्रा गर्नुभएको छ भनेदेखि म चाहिँ असुरक्षित भएँ भनेर भाग्नु पनि भएन, त्यसलाई अनुभव गर्नु पर्यो र सुरक्षित गर्नु पर्यो भन्ने त मेरो जिम्मेवारी हो नि त। त्यसलाई चाहिँ मैले एउटा जिम्मेवारीको रूपमा पनि चाहिँ लिएको छु। र यसले चाहिँ एउटा भनौँ न आज हाम्रो पार्टीको सभापतिज्यू जो रवि लामिछाने हुनुहुन्छ, उहाँले पनि मलाई भेट्दा जहिले पनि साइकलको कुरो गर्नुहुन्छ। भनेपछि अब हामीले त साइकललाई कति महत्त्वमा राख्यौँ भन्ने कुरो त महत्त्वपूर्ण हो। उहाँले जहिले पनि मलाई भेट्दा आशिषजी तपाईँ त साइकलमा चढ्नुहुन्छ, तपाईँको एकदम राम्रो छ है, यो तपाईँले जुन गरिरहनु भएको छ एकदम राम्रो छ, हामीले चाहिँ मानव मैत्री सहर बनाउनुपर्छ भन्नुहुन्छ। भनेपछि यसले चाहिँ मान्छेलाई चाहिँ सोच्न पनि एउटा बाध्य पनि बनाएको छ र मान्छे कन्भिन्स हुनुभयो क्या। जस्तो आशिष गजुरेल ल म चाहिँ यातायात इन्जिनियरिङ पढेको, साइकल हिँड्नुपर्छ भनेर भन्दाखेरि ए यो अरूलाई सिकाउने मात्र त हो, सिकाउनु त नेपालीहरू त च्याम्पियन छन् नि त भन्ने। अब आफै चढेर हिँडेपछि त ए आफै चढेर हिँडेपछि त यसो कुरो त ठिक हो त भन्ने। अझ तपाईँको अहिले युथहरू हेर्नुभयो भने त युथहरूले त यति धेरै प्रेज गर्नुहुन्छ मलाई, सर त आइकन हो अहिले हाम्रो लागि भन्ने जस्तो बाटो बाटोमा रोकेर चाहिँ फोटो खिच्नुहुन्छ होइन। उहाँहरू जहाँ नेपालभरि गए पनि ए तपाईँ साइकल सांसद होइन भन्नुहुन्छ होइन। त्यसले त यति धेरै खुसी लाग्छ होइन, एकदम खुसी लाग्छ। त्यही भएर यो यी सबै कुरा गौण हुन्। प्रमुख कुरा के हो त भन्दा हामीले हाम्रो सहरलाई चाहिँ एकदमै मानव मैत्री बनाउनुपर्छ। मानव मैत्री बनाउने भनेको चाहिँ पैदल यात्रा, साइकल यात्रा, अपाङ्गता भएको व्यक्तिको यात्रा र सार्वजनिक यातायात व्यवस्थित हुनैपर्छ।
अब हामी यसमा पनि आउँला, थोरै तपाईँको व्यक्तिगत कुराकानी गरौँ न। तपाईँ खास सिन्धुलीबाट संसद निर्वाचित हुनुभयो होइन, तपाईँ खास सिन्धुलीमै जन्मिनु भएको कि तपाईँ बाहिरबाट त्यहाँ चुनाव लड्न जानुभएको कि के हो? तपाईँको पारिवारिक पृष्ठभूमि राजनैतिक थियो कि कसरी आउनुभयो राजनीतिसम्म, कसरी यात्रा भयो सुरु भयो तपाईँको?
अब म सिन्धुलीमै जन्मेको मान्छे हो।
स्कुल पनि त्यहीँ पढ्नुभयो?
मेरो प्राथमिक शिक्षा पनि सिन्धुलीमै भएको हो। म 5 कक्षासम्म सिन्धुलीमै पढेको, 6 देखि म काठमाडौँमा पढेँ। त्यसपछि आइएससीसम्म म काठमाडौँमै पढेँ। त्यसपछि म जर्मनीमा गएँ। जर्मनीमा ब्याचलर मास्टर्स गरेर म नेपाल फर्केको हो होइन।
तपाईँले त्यो इन्जिनियरिङमै गर्नुभयो होइन?
हजुर, मैले मास्टर्स चाहिँ यातायात इन्जिनियरिङमा गरेर नेपाल फर्केँ। त्यसपछि म काठमाडौँमै अब कामको सिलसिलामा म काठमाडौँमै रहेँ। र अब तपाईँले भन्दाखेरि अब मेरो पारिवारिक पृष्ठभूमि चाहिँ अब म त कहिले पनि राजनीति गरिनँ। मेरो पारिवारिक अब चाहिँ अब सिपी गजुरेल, हरिबल गजुरेल मेरो काका ठुलो बाउ हुनुहुन्छ भनेपछि माओवादी
तपाईँहरू परिवारमै हो उहाँहरू भनेको दाजुभाइ परिवारमै?
दाजुभाइ हरिबोल गजुरेल चाहिँ मेरो बुवाको आफ्नै ठाइलो भाइ हो, अनि सिपी गजुरेल चाहिँ उहाँको ठुलो बुवाको छोरा हो होइन। भनेपछि त्यो पारिवारिक त एउटा राजनीति चाहिँ सानैदेखि नै एउटा कम्युनिस्ट राजनीतिको परिवारमै मेरो चाहिँ हुर्काइ भयो र कता कता यो राजनीतिले चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँबाट पनि मैले सिकेँ। किनभने एउटा चाहिँ एउटा माओवादीको जुन एउटा मुभमेन्टले जुन एउटा परिवर्तन भयो होइन, आज चाहिँ हामी लोकतन्त्रसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि अब यो राजनीति परिवर्तन पनि राजनीतिबाट हुने र म चाहिँ मुख्य कुरा विकास चाहिँ परिवर्तन हुनुपर्छ भन्ने सोचको मान्छे हो र विकासको परिवर्तन पनि त्यसको चाहिँ मूल नेतृत्व भनेको चाहिँ राजनीति नै हो भन्ने चाहिँ भयो। मलाई धेरै यो परम्परागत यो राजनीति यो सोच भन्दाखेरि पनि म चाहिँ बढी विकासको सोचले चाहिँ डेभलपमेन्ट पोलिटिक्स त्यता चाहिँ बढी क्यारिड भएर चाहिँ कुनै समय चाहिँ पोलिटिक्समा जानुपर्छ।
डेभलपमेन्ट पोलिटिक्स
जति मैले आज एउटा जानकारको रूपमा अथवा विज्ञको रूपमा जति सल्लाह दिन्छु ती सल्लाह त उहाँहरूले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न र उहाँहरूको प्राथमिकतामा पर्छ कि पर्दैन भन्ने हो। तर आफै त्यहाँ गएपछि त आफ्नो सोच त आफूले इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने सोचले प्रेरित भएर चाहिँ म चाहिँ विकासकै एजेन्डा लिएर चाहिँ म चाहिँ निर्वाचनमा गएको हो। र म निर्वाचनमा जाँदाखेरि पनि म मुख्य कुरा मैले तिनवटा एजेन्डा भनेको थिएँ। एउटा सार्वजनिक पूर्वाधारको निर्माण चाहिँ व्यवस्थित रूपले समयमा र गुणस्तर बन्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। र अर्को कुरो भनेको चाहिँ हाम्रो यातायात प्रणाली सुधार हुनु पर्यो। त्यो भनेको सार्वजनिक यातायात र साइकल, अपाङ्गता भएको व्यक्तिको यात्रा, पैदल यात्रा, त्यो प्रणाली चाहिँ सुधार हुनु पर्यो र सडक सुरक्षा। यति चाहिँ मुख्य तिनवटा एजेन्डा लिएर म चाहिँ चुनावमा गएँ होइन। धेरैजनाले भन्थे यो त काठमाडौँमा उठ्नुपर्ने उम्मेदवारको एजेन्डा लिएर सिन्धुली आइस भनेर भन्नुभयो। मैले भने म चाहिँ के भन्थेँ भन्दाखेरि होइन, यो विकासको आधार हो होइन, यो चाहिँ एउटा सुरक्षा यात्रा भनेको चाहिँ यो सिन्धुलीको एजेन्डा, रामेछापको एजेन्डा अथवा रूपन्देहीको एजेन्डा भन्ने होइन नि त, त्यो त सम्पूर्ण नेपालको एजेन्डा हो होइन। सार्वजनिक यातायात भने त सबैको साझा एजेन्डा हो नि त, त्यो भनेर सम्झाउँथेँ।
हो नि, पक्कै पनि।
र मैले के भन्थेँ भने अब सिन्धुली मात्र बनेर नेपाल बन्दैन, तर नेपाल बन्यो भने सिन्धुली त छुट्दैन, त्यही भएर चिन्ता नगर्नुहोस्, भोट दिनुहोस् भन्थेँ क्या मैले चाहिँ। भनेपछि अनि धेरैले भन्नुहुन्थ्यो यसलाई त लोकल कुरै गर्दैन भन्नुहुन्छ होइन। आज पनि भन्नुहुन्थ्यो उहाँले, यसले लोकल होइन, यसले चिन्दैन मान्छे पनि भन्नुहुन्थ्यो।
ए त्यस्तो आरोप लगाउनु भयो चुनावको बेलामा?
तर मैले उहाँलाई बुझाउन खोजेको कुरो चाहिँ के हो त भन्दा हाम्रो सिन्धुलीमा आज दुईवटा पुल चाहिँ धेरै बनेर त्यसले नेपाल बन्दैन र हाम्रो जनजीवनमा त्यति धेरै ठुलो परिवर्तन ल्याउँदैन। परिवर्तन भनेको के हो त भन्दा विकासलाई चाहिँ सार्वजनिक निर्माणलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो। आज हाम्रो सिन्धुलीकै पुल किन अलपत्र छ, सिन्धुलीकै सडक किन अलपत्र छ, सिन्धुलीमै चाहिँ तपाईँको खानेपानीको परियोजना किन अलपत्र छ त भन्दा त मैले बोकेको एजेन्डा त सिन्धुलीकै एजेन्डा रहेछ नि त, तर त्यसले नेपालभरि लागु होस् भन्ने सडक सुरक्षा। आज सिन्धुलीमै कति दुर्घटना हुन्छ होइन, सार्वजनिक यातायातको अभावमा मान्छेले कति अव्यवस्थित यात्रा गर्नु परेको छ भनेपछि त यो त सबैको एजेन्डा हो भनेर बिस्तारै मैले बुझाएँ, उहाँहरूले बुझ्नु पनि भयो। आज उहाँहरू यत्तिको व्यक्तिलाई जिताएँ भनेर खुसी पनि हुनुहुन्छ। र आज मैले संसदमा बोलिरहँदाखेरि पनि चाहिँ मैले यही जुन चुनावी एजेन्डा छ यही एजेन्डालाई नै प्राथमिकतामा राखेको छु होइन। सडक सुरक्षाको कुरा गर्छु, यातायात व्यवस्थापनको कुरा गर्छु, साइकलको कुरा गर्छु, सार्वजनिक पूर्वाधारको निर्माणको कुरो चाहिँ गर्छु। अब ती बाहेक सिन्धुलीको चाहिँ अब भनौँ न कृषिको कुरा होइन, स्वास्थ्यको कुरा, शिक्षाको कुरा त ती पनि गरिन्छ भने समग्र रूपमा हामीले विकासको कुरा गऱ्यौँ भने त्यसले सिन्धुलीलाई पनि छोड्दैन भन्ने कुरा हामीले बुझाउनु पनि पर्छ क्या।
तपाईँले यो कन्टेक्स्ट कम्प्लिट गर्नुहोस् भनेर म चाहिँ त्यहीँ अड्किरहेको छु क्या। तपाईँको निर्वाचनको अनुभव सुनाउनु न थोरै, जस्तो परिवारमै होइन, हरिबोल गजुरेल तपाईँको परिवारमा हुनुहुन्थ्यो, ठाइला बुवा पोलिटिसियन हुनुहुन्छ होइन। तपाईँले जब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने निर्णय गर्नुभयो, परिवारमा के भन्नुभयो उहाँहरूले नै तपाईँ नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नुहोस्, किन अर्को पार्टीमा जानु पर्यो भन्नु भएन? त्यो फ्यामिलीमा कस्तो कन्भर्सेसन भयो त्यतिखेर?
मलाई चाहिँ एउटा डर के थियो भन्दा अब हरिबोल गजुरेल, हरिबोल काका उहाँ चाहिँ चुनावमा उठ्नुभयो भने म के गरौँ भन्ने चाहिँ मलाई एउटा त्यो म सोचिराखेको थिएँ। अनि मैले उहाँलाई फोन गरेँ। त्यतिखेर मेरो टिकट पनि कन्फर्म भएको थिएन, कुराकानी चाहिँ मैले गरिराखेको थिएँ। अनि फोन गरेँ मैले, काका म चुनावमा उठ्न खोजिराखेको छु, तपाईँको के छ विचार, तपाईँ उठ्ने हो कि नउठ्ने हो भनेर मैले सोधेँ। अनि उहाँले कुन पार्टीबाट उठ्ने हो त भन्नुभयो। अनि मैले म त राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्छु, उठेँ भने भने। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, अब मैले त पार्टीमा के कुरा राखेको छु भन्दाखेरि हामी पुरानो जो सांसद भइसकेको, मन्त्री प्रधानमन्त्री भइसकेको, हामी त चुनावमै भाग नलिउँ भनेर मैले त पार्टीमा कुरा गरिसकेको छु, म त उठ्दिनँ भन्नुभयो। अनि म के गरौँ भन्दाखेरि चाहिँ उहाँले त आफै ठुलो भइसकेको छस्, तँलाई हामीले यो गर उ गर भन्दैनौँ, तँलाई जे ठिक लाग्छ पारिवारिक रूपमा त्यो हाम्रो समर्थन हो, अब राजनीतिक रूपमा त चाहिँ हाम्रो पार्टीमा नभएको भएर म तँलाई राजनीतिक सल्लाह केही पनि दिनँ, राजनीतिक कुरो म केही पनि गर्दिनँ, तेरो व्यक्तिगत स्वतन्त्रता जे हो एउटा भतिजको हिसाबले जे गर्छस् म त्यो मेरो त्यो समर्थन हुन्छ भनेर उहाँले भन्नुभयो। ए ल हुन्छ भने मैले त्यसपछि उहाँसँग टिकट लिएर गएँ, कुरो भएन। पछि भोट माग्ने सिलसिलामा गाउँमा जाँदा उहाँको घरमा पनि छिरेको हो। र अर्को इन्ट्रेस्टिङ कुरा धेरैजनालाई नथाहा भएको, म आफ्नै साइलो बुवासँग पनि प्रतिस्पर्धा गरेको हो यसपालि उम्मेदवार Doctor Mukunda Gajurel, professor doctor Mukunda Gajurel, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामी सँगै उठेको।
ए उम्मेदवार हुनुहुन्थ्यो साइलो बुवा? हजुर, दुईजना हुनुहुन्थ्यो।
हरिल गजुरेल त उठ्नु भएन,
हजुर, मैले भनेको साइलो बुवा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै क्यान्डिडेटको दावेदार हुनुहुन्थ्यो।
क्यान्डिडेटै हुनुभयो, हामी सँगै चुनाव उठ्यौँ।
ए हजुर,
उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्नुभयो, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव उठेँ।
राप्रपाबाट। ए हजुर,
हामी एउटै क्षेत्रबाट पनि उठ्यौँ, मेरो आफ्नै साइलो भए।
ए हजुर, साइलो बुवाले कति भोट ल्याउनु भयो नि तपाईँलाई याद छ टेन्टेटिभ?
उहाँको लगभग 600 जति भोट आयो।
ए
भनेपछि हाम्रो पारिवारिक, त्यही भएर धेरैजनाले भन्नुहुन्थ्यो अब जता पोखे पनि ए गजुरेलकै थालमा पोख्ने भयो होइन, घन्टीबाट जिते पनि ए आशिष गजुरेल, हल्लोबाट जित्यो भने मुकुन्द गजुरेल, अर्कोबाट अब त्यतिखेर हरिबोल काकाले त विद्रोह गरेर उहाँले त अर्कै उम्मेदवार उठाउनु भएको थियो।
समर्थन गर्नुभएको थियो।
भनेपछि यो राजनीतिक पृष्ठभूमि चाहिँ यस्तो, आफ्नै चाहिँ साइलो बुवासँग पनि एउटा चाहिँ सँगै चुनावमा पनि गइयो।
सिन्धुलीमा चाहिँ अब खास गरी नेपाली कम्युनिस्ट पार्टी, माओवादी भनौँ न, पहिलाको माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टीको एकदमै राम्रो पकड क्षेत्र भनेर चिनिन्छ, मानिन्छ होइन। इभन प्रचण्ड त्यहाँबाट चुनाव लड्ने कि भन्ने चर्चा पनि हामीले सुनेको निर्वाचन अगाडि। जो उम्मेदवारलाई तपाईँले पराजित गर्नुभयो राजन दाहाल लेखनाथ होइन, अनि उहाँलाई चाहिँ तपाईँकै भने जस्तो अब हरिबोल काकाले चाहिँ अर्को बागी उम्मेदवार उठाएको कारणले थोरै मतान्तरले उहाँ पराजित हुन पनि पुग्नुभयो। कतै यो तपाईँलाई सपोर्ट गर्नलाई बागी उठाउनु भयो भनेर त्यतिखेर चर्चा भयो कि भएन चुनावमा, के भयो त्यतिखेर?
अब थोरै त होइन, 3100 भोटले हामीले चाहिँ 31 ठुलै जितेको हो।
3100 ठुलै हो चुनावमा।
तर अब नेपाली कम्युनिस्ट पार्टीबाट बागी उम्मेदवार उठ्दाखेरि हामीलाई फाइदा त भयो नि, त्यो त अब नकार्नु हुँदैन, रियालिटी त रियालिटी हो होइन।
हजुर,
तर मैले जति पनि अब हरिबोल गजुरेललाई जित्छु, उहाँले चाहिँ यो पारिवारिक हिसाबले यसलाई जिताउँछु भनेर उहाँले चाहिँ गर्ने खालको मान्छे पनि होइन। उहाँको चाहिँ यो राजनीतिक द्वन्द्व नै हो होइन। तर जे भए पनि त्यसले हामीलाई चाहिँ फाइदा उठायो। र अर्को कुरा चाहिँ अब राजन दाहाल आफै, अब हामी त अब उहाँ त पहिलेदेखि चिनिरहेको मान्छे, अब उहाँलाई त हामी भाइ सानो लाग्छ, म पनि दाइ दाइ भन्छु। र अब उहाँको पनि राम्रो पकड सिन्धुलीमा होइन, किनभने भोटले पनि देखायो होइन। अब यस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यति धेरै भोट आएको समयमा पनि उहाँले चाहिँ सिन्धुलीबाट धेरै भोट ल्याउनु भयो। कुनै समय त मतगणना हुँदाखेरि 5000ले चाहिँ हामी पछाडि थियौँ, पछि एउटा पालिका बाँकी थियो कमलामाई नगरपालिका, त्यहाँ आएपछि मात्र हामीले चाहिँ अगाडि बढेर जितेको हो।
उहाँ अगाडि हुनुभयो।
भनेपछि उहाँले आफ्नो आधार इलाकामा चाहिँ आफ्नो भोट चाहिँ इन्ट्याक्ट चाहिँ गर्नु भएको चाहिँ रहेछ होइन। त्यो उहाँ चाहिँ एकदमै समाजसँग भिज्न सक्ने होइन र एकदमै सुख दुःखमा साथ दिने खालको चाहिँ व्यक्ति हुनुहुन्छ।
त्यो उहाँको एकदमै स्ट्रेन्थ हो। उहाँ एकदम भोकल पनि हुनुहुन्छ होइन, कुराहरू आफ्नो प्रश्न राख्न पनि सक्नुहुन्छ होइन,
उहाँलाई धेरैले चाहिँ यो पशुपतिको सुनको जलरी काण्ड उठाएको संसदमा केपी ओलीलाई प्रश्न सोधेबाट चिन्छन्।
चिन्छन् होइन। उहाँको त्यो छ, राम्रो कुरालाई हामी त राम्रो भन्ने नै फिलोसोफीबाट आएको हो। उहाँको छ, अहिले पनि सिन्धुलीमा उहाँको राम्रो छ। अहिले पनि साँच्ची भन्ने हो भनेदेखि अब उहाँ अहिले पनि खटी नै रहनु भएको हुन्छ। तर अब अहिले चाहिँ अब उहाँ र म आफूलाई सोच्दाखेरि अब उहाँहरू चाहिँ बढी राजनीति गरेको, सामाजिक पृष्ठभूमिमा घुलमिल हुन सक्ने, तर अब जस्तै मेरो कुरा गर्ने हो भने चाहिँ बढी विकास बुझेको र अहिले जनतालाई चाहिँ एउटा आर्थिक सुधार विकास चाहिने, त्यो चाहिँ त्यसमा चाहिँ योगदान गर्ने फेरि क्षमता चाहिँ जनताले चाहिँ यसपालि चाहिँ खोज्नु भएको हो होइन। त्यही भएर कतिले भन्नु पनि भयो होइन, चिन्दै नचिनी देख्दै नदेखिकन पनि भोट दियो भने। र मलाई के लाग्छ भन्दा जस्तो अन्त जस्तो तराईतिरको चाहिँ चुनावभन्दा हाम्रो चाहिँ अलिकति मुस्किलकै चुनाव हो होइन, किनभने एउटा माओवादीको आधार इलाका पनि हो होइन, पूर्वको रोल्पा भन्छन् सिन्धुलीलाई त, भनेपछि त्यो आधार इलाका हो र उहाँहरूको भोट पनि एकदमै इन्ट्याक्ट रहेछ। त्यो हिसाबले चाहिँ एउटा चुनावमा गइरहँदाखेरि एउटा जुन एउटा विजय भएर आइएको छ त्यसले चाहिँ एउटा खुसी त भइहाल्यो, त्यसले चाहिँ एउटा जिम्मेवारी पनि थपेको छ। त्यो जिम्मेवारी केमा हो भन्दा विकास गर्नुपर्छ। भोलि आशिष गजुरेलले विकास गर्न सकेन होइन, हाम्रो विकासमा भएको समस्याहरूलाई चाहिँ हल गर्न सकेन भने चाहिँ फेरि आफैलाई पहिले त असन्तुष्टि हुन्छ, आफै फेलियर भए जस्तो चाहिँ फिल हुन्छ। त्यो सोचेर अहिले मैले काम गरिराखेको छु।
तपाईँ चुनावमा टिकट चाहिँ कसरी प्राप्त गर्नुभयो? मलाई लागेको तपाईँले रवि लामिछानेसँग वा बालेनसँग कोसँग सम्बन्ध बनाउनु भएको थियो, पार्टीमा कसरी जोडिनु भयो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा? किनभने तपाईँलाई मैले दुईचोटि कुराकानी गरेर स्टोरी लेखाएको छु तपाईँसँग होइन। एउटा नेपाल इन्टरमोडल विकास समितिमा हुँदाखेरि होइन, हामीले चोबार सुक्खा बन्दरगाहमा गएर तपाईँसँग कुराकानी गरेर स्टोरी लेख्यौँ। अर्को एउटा काठमाडौँ उपत्यकामा मेट्रो रेलको पोसिबिलिटीमाथि मैले तपाईँसँग कुरा गरेर स्टोरी लेखाएको छु। तपाईँलाई हामीले चिनेको चाहिँ एकजना काबिल इन्जिनियरको रूपमा चिनेको मान्छे, तपाईँ एकाएक राजनीतिमा चाहिँ रवि लामिछाने वा राष्ट्रिय स्वतन्त्र पार्टीसँग कसरी जोडिनु भयो, कसरी त्यहाँ पुग्नुभयो?
अब यस्तो छ, अब मेरो चाहिँ अहिलेको सम्माननीय सभामुखज्यू डिपी अर्यालज्यूसँग पनि लामो समयसम्म मेरो चिनजान हो र त्योभन्दा धेरै चिनजान चाहिँ मेरो विपिन आचार्यज्यूसँग हो। उहाँ चाहिँ अब साथी जस्तै पहिलेदेखि अलि लामो अगाडिदेखि चिनेको हो। उहाँहरूसँग भेटघाट हुन्थ्यो र विशेष गरेर पछिल्लो समय विपिनजीसँग मेरो चाहिँ भेटघाट भइरहन्थ्यो र उहाँसँग चाहिँ मैले चुनाव हुनुभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै ल विपिनजी म प्राविधिक व्यक्ति, अब यो प्राविधिक हिसाबले धेरै सुधार गर्नुपर्ने छ, मलाई चाहिँ राजनीतिमा आउनको लागि चाहिँ एकदमै मन पनि छ, उपयुक्त समयमा म आउँछु पनि, तपाईँले सहयोग गर्नुपर्छ भनेर मैले उहाँलाई जानकारी गराइरहन्थेँ, भेटी पनि रहन्थेँ। त्यही सिलसिलामा चाहिँ कुरा भइरहेको थियो र अब यो 84मै चुनाव होला भन्ने त्यो हिसाबले कुरा भइरहेको थियो, तर 82मै आयो। आइसकेपछि अब चुनाव हुने भएपछि फेरि विपिनजीसँग कुरा हुँदाखेरि अब मैले चाहिँ के भनेको थिएँ भन्दा अब म लामो समय चाहिँ काठमाडौँमा बसेको मान्छे र काठमाडौँ 10मा चाहिँ म चोबार बसेको 4 वर्ष 5 वर्ष भइसकेको छ। त्यहाँ मैले चोबारको सुक्खा बन्दरगाह पनि चाहिँ एउटा विकास निर्माण गरेँ र सफल रूपमा त्यसलाई निर्माण गरेर सफल रूपमा चाहिँ सञ्चालन गरिराखेको छ। त्यसले गर्दाखेरि त्यहाँको धेरै नागरिकहरूले मलाई चिन्नु पनि हुन्छ र त्यही भएर मलाई काठमाडौँ 10मा चाहिँ उठ्नलाई त्यो एउटा अवसर दिनुहोस् भनेर भनेको थिएँ।
त्यहाँबाट टिकट दिनुहोस् भनौँ।
त्यही विषयमा छलफल भइराखेको थियो। पछि चाहिँ उहाँहरूले चाहिँ अब यो हामी काठमाडौँमा दिन नसक्ने भयौँ भन्ने कुरा आयो। अनि हाम्रो महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूसँग पनि मेरो बिचमा भेट भयो। उहाँलाई पनि मेरो यो यो कारणले म यो प्राविधिक व्यक्ति हो, यो यो मेरो अनुभव छ र म उठ्न चाहन्छु भनी। अनि त्यसपछि चाहिँ उहाँ र विपिनजी मार्फत नै अनि उहाँले मलाई फोन गरेर विपिनजीले तपाईँलाई चाहिँ कविन्द्रजीले पनि मलाई भन्नुहुन्थ्यो, तपाईँ सिन्धुलीबाट भयो भने उठ्नुहुन्छ होइन त भन्नुहुन्थ्यो मलाई। अनि पछि चाहिँ लास्टमा मलाई माघको 4 गते बेलुका 9 बजे फोन गरेर अब टिकट पाउने नपाउने त्यति कुरा त भइराखेको थियो।
6 गते मनोनयन दर्ता थियो।
अनि त्यसपछि 4 गते 9 बजे राति फोन गरेर विपिनजीले ल हामीले तपाईँलाई सिन्धुली क्षेत्र नम्बर 2 दिने भयौँ, काठमाडौँ होइन, त्यहीँबाट तपाईँ उठ्नुहोस्, तपाईँको जन्म ठाउँ पनि हो, तपाईँ जानुहोस् भन्नुभयो। त्यसले त मलाई झन् खुसी बनायो। त्यसपछि त आफ्नै ठाउँमा जाने भयो। अब एउटा चाहिँ मलाई मान्छेले भन्थ्यो तिमी यहाँ बसेको छैनौ, चिना छैन भन्थ्यो। मैले चाहिँ के भन्थेँ भने अब टिकट लिएर गएपछि त उहाँले चिनिहाल्नुहुन्छ र चिनाउनु पनि पर्छ। र अहिले यसो फर्केर हेर्दाखेरि सिन्धुलीमा चाहिँ चुनाव उठेर चाहिँ धेरै राम्रो भएछ। किनभने म पहिल्यैदेखि सिन्धुलीलाई एकदमै माया गर्ने मान्छे। अहिले पनि म सम्झिन्छु, 6 कक्षामा काठमाडौँमा होलील्यान्ड स्कुलमा पढ्दाखेरि धेरैजना साथीहरू बाहिरबाट आए पनि मेरो काठमाडौँमै घर छ भन्ने चलन हुन्थ्यो। किनभने बाहिरबाट आएपछि ए गाउँबाट आएको केटो भन्ने जस्तो हुन्थ्यो। 46-47 सालको कुरा। म चाहिँ सिन्धुली हो भन्थेँ होइन, गाउँको भने पनि जे भने पनि। अनि अहिले पनि साथीहरूले भन्नुहुन्छ, ए तँ त पहिलेदेखि एकदम प्राउड गरेर म सिन्धुलीको हो भन्थेस्, अहिले सिन्धुलीमै जितेस् धेरै खुसी होलास् नि भन्नुहुन्छ। त्यसले एकदमै खुसी लाग्यो। र अहिले चाहिँ मलाई म साँच्चीकै सिन्धुलीको हो भन्ने फिल भएको छ। किनभने म जाँदाखेरि अब चिन्नु पनि हुन्छ, अब मैले चिनाउँदा चिन्नु पनि हुन्छ, खोज्नु पनि हुन्छ। अहिले चाहिँ म एकदम त्यो यस्तो चाहिँ अब त्यसको खुसी त मैले भन्न पनि सक्दिनँ, त्यति चाहिँ मलाई गर्व हुन्छ कि सिन्धुलीबाट चुनाव जितेँ भनेर।
चुनावमा खर्च कति भयो नि अनि कसरी जुटाउनु भयो, पैसाको कतिको खर्च हुँदो रहेछ?
अब हाम्रो चाहिँ कति भन्दा मैले ठ्याक्कै 28 लाख जति चाहिँ हामीले खर्च गऱ्यौँ होइन।
जस्ट टेन्टेटिभ सिलिङको अन्डरमै पर्यो।
त्यो हिसाबले अब साथीहरूले सहयोग पनि गर्नुभयो। यसपालि चाहिँ अब खासै आफ्नो त्यस्तो धेरै खर्च त भएन। साथीभाइहरूले अब जर्मनीबाट हेल्प गर्नुभयो, अमेरिकाबाट हेल्प गर्नुभयो, नेपालबाट नै हेल्प गर्नुभयो। र यसपालि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको धेरैजना अधिकांश उम्मेदवारहरूको त्यति धेरै आफ्नो खर्च भएको छैन। यसपालि चाहिँ आम नागरिकले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस्, दुई तिहाई बहुमतै ल्याओस्, बरु हामीले गर्न सक्ने हेल्प गरौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो सोच थियो। त्यसले गर्दाखेरि त्यस्तो धेरै हामीले खर्च गर्नु परेन, सहयोग पनि आयो राम्रैसँगले।
केही तपाईँको स्वभावगत कुराकानी गरौँ न। तपाईँलाई जस्तो कतिपय कुराले रिस उठ्छ कि उठ्दैन? जस्तो काममा ढिलासुस्ती भयो भने, कोही समयमा आएन भने रिस उठ्छ कि उठ्दैन? तपाईँको स्वभाव कस्तो छ अनि तपाईँ कतिको टाइम पालना गर्नुहुन्छ?
अब म चाहिँ एकदमै अनुशासित हुने प्रयास गर्छु, समय पनि एकदमै पालना गर्छु र मेरो चाहिँ एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्तिको लागि मैले चाहिँ त्यो लागि नै रहन्छु क्या होइन। मलाई कसैले फलोअप गरिदियोस् भन्दिनँ, मलाई चाहेको कुरो म आफू पनि फलोअप गर्छु, तपाईँले पनि याद गर्नुभयो होला त्यो कुरा होइन। आफूले चाहेको कुरामा चाहिँ लागिरहनु पर्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु र मेहनतमा चाहिँ बढी म विश्वास गर्छु र म प्रायः त रिसाउँदिनँ, तर यो मान्छे समयमा नआउने अनि त्यसपछि त्यो गलत सोच, गलत अभिप्राय र त्यो नैतिकता गुमाएर कसैले कुरा गर्यो, व्यवहार गर्यो भने चाहिँ फेरि मलाई झडङ्ग रिस उठ्छ क्या। फेरि मेरो एउटा बानी चाहिँ कस्तो छ भने नरिसाउने, रिसाएपछि एकैचोटि झडङ्ग रिसाउने चाहिँ बानी हुन्छ।
विस्फोटै हो नि।
अहिले पनि मलाई निर्वाचन क्षेत्रबाट कतिजनाले चाहिँ फोन गर्नुभयो भने अनावश्यक कुरा गर्नु पऱ्यो भने मलाई रिस उठ्छ क्या। अनि म भन्छु भने तपाईँले मलाई रुखो भन्नुहुन्छ होला होइन, अब तपाईँले सोच्नुहुन्छ भने सोच्नुहोस्, तर मेरो चाहिँ कर्तव्य के हो भने चाहिँ सिन्धुलीले जिताएपछि सिन्धुलीलाई न्याय गर्ने हो, त्यहाँ चाहिँ सुशासन कायम गर्ने हो, विकास गर्ने हो, त्यहाँ रोजगारी सिर्जना गर्ने, यी कामहरू मैले गरिनँ भने मलाई भन्नुहोस् होइन। तर अरू कुराहरू चाहिँ गरेन होइन, जस्तै फोन गर्नुहुन्छ मलाई छोराले टेरेन होइन, अब मेरो चाहिँ हाम्रो श्रीमान श्रीमतीको चाहिँ रिलेसन राम्रो भएन, होइन, मेरो घर अगाडि खाल्टो छ त्यसलाई पुरिदिनु पर्यो भने यस्ता यस्ता कुराहरू गर्नुभयो भने अब मैले त सम्झाउने कुरो हो उहाँहरूलाई होइन। सुरुमा त सम्झाउँछु, सम्झाउँदा पनि यति पनि तैँले हेल्प गर्न नसक्ने, यति खाल्टो पनि चाहिँ पुर्न नसक्ने भए तँलाई किन जिताएको भनेर चाहिँ भन्नुभयो भने चाहिँ अनि मलाई त्यो बिस्तारै चाहिँ अनि रिस उठ्न चाहिँ थाल्छ क्या होइन। अनि म भन्छु क्या, अब हजुरहरूले चाहिँ पहिला मलाई चाहिँ यो जितेपछि खाल्टो पुरिदिनुपर्छ, खाल्टो पुर्ने शर्तमा मात्र भोट दिन्छु भनेर दिया हो र? होइन नि। समग्र देश विकास गर, सुशासन कायम गर, रोजगारी सिर्जना गर, देशलाई विकास गर, आर्थिक उन्नति गर भनेर भोट दिनुभयो होइन भने हो भने, अनि हो भनेदेखि त्यो कुरा गरेन भने भन्नुहोस् न होइन। अब तपाईँको छोराले टेरेन भने मलाई फोन गरेर त मैले के भनौँ त, अब ल फोन दिनुहोस् म कुरा गर्छु भन्ने, अब होइन, तर त्यो गरेर त हुन्न नि। भनेको मतलब के हो त भन्दा हामीले हाम्रो कर्तव्य के हो त्यो बिर्सिनु भएन। तर कसैले चाहिँ अनेक थरी कुरा गर्छ भने उसलाई पनि हामीले चाहिँ सिकाउनु पर्छ क्या। त्यही भएर मैले चाहिँ के भन्छु भने हामी भोटको राजनीति मात्र नगरौँ होइन। भोट दिएको छ, भोट भोलिको दिनमा दिन्छ भनेर हरेक कुरा हुन्छ, ठिक छ म प्रयास गरिदिन्छु भनेर झुक्क्याउने पनि प्रयास नगरौँ। अब आज धेरै फोन वैदेशिक रोजगारीमा पनि ठगिएको धेरै केसहरू छ। उहाँहरूले कसलाई पैसा दिनुहुन्छ, त्यो पैसा दिने मान्छे गायब हुन्छ। अब न उहाँले पैसा दिएको प्रमाण छ, केही पनि प्रमाण छैन। अब कति वैदेशिक रोजगारमा विदेश हुनुहुन्छ, उहाँहरूले चाहिँ समस्या झेल्नु पऱ्यो भने हामीले चाहिँ होइन रोजगार यो बोर्डमा गएर भनिदिने हो होइन, परराष्ट्र मन्त्रालयमा चाहिँ सूचना दिने हो, त्यो कामहरू हामीले गर्ने हो नि त होइन, समन्वयनको काम गरिदिने हो।
समन्वयको काम।
त्योभन्दा बढी त फेरि हामीले गर्न सक्ने पनि त छैन। भनेपछि हाम्रो लिमिटेसन पनि उहाँहरूलाई बुझाउनु पऱ्यो, सत्य तथ्य चाहिँ हामीले भन्नु पऱ्यो, नसक्ने कामलाई सक्दिनँ भन्नु पऱ्यो, त्यो चाहिँ हामीले मेन्टेन गर्छौँ। त्यति भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ उहाँहरूले चाहिँ अलि असहज कहिले गाली गर्ने रिसाउने गर्नुभयो भने चाहिँ हामीलाई पनि चाहिँ रिस उठ्छ र हामी पनि भन्छौँ पहिले त हामी पनि त मानवै हौँ होइन। राजनीतिमा आउने बित्तिकै सबै व्यवहार सबै कुरा त परिवर्तन हुँदैन र गलत कुरा त परिवर्तन भएर गलत हुनु भएन नि त आफू। हिजो उहाँहरू पुरानो नेताहरूको गलत भयो भनेर आज हामी आउने, अनि फेरि उहाँहरू जस्तै हामी बन्ने पनि त होइन नि। यो कुराहरू चाहिँ हामीले बुझाउनुपर्छ र मैले हाम्रो साथीभाइलाई पनि त्यही भन्छौँ होइन। अब हामी भोलि अर्को चुनाव उठ्नै पर्छ, जित्नै पर्छ भन्ने त्यो सोच नराखौँ। गलत के हो, सही के हो, हाम्रो उद्देश्य के हो त्यो सोचौँ र त्यो ट्र्याकमा हिँडौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हुन्छ। आज एउटा सुरुङ मार्ग चाहिँ 30 अर्ब लाएर बनाउनु महत्त्वपूर्ण विषय हो कि 30 अर्बको उद्योग खोल्नु महत्त्वपूर्ण विषय हो? यो कुरा हामीले जनतालाई प्रष्ट बुझाउनु पर्छ क्या होइन। जस्तो मलाई धेरैले भन्नुहुन्छ चियाबारीदेखि खुर्कोटसम्मकोमा सुरुङ मार्ग बनाऊ भन्नुहुन्छ यो बिपी राजमार्गको खण्डमा होइन। मैले भन्छु त्यसको त एउटा अध्ययन गरौँ न। हाम्रो सिन्धुली गढी भन्ने यति चाहिँ ऐतिहासिक चाहिँ एकदमै महत्त्व राख्ने विषय छ, त्यो त सुरुङ मार्ग गऱ्यो भने त त्यो त ओझेलमा पर्छ, ओझेलमा पर्छ।
सिन्धुली गढीमा त कोही जाँदैन।
त्यस्तै खन्या खर्क भन्ने ठाउँ आज एकदमै प्रख्यात छ, जहाँ गएर तपाईँ सिन्धुलीको चाहिँ उत्पादन किन्नुहुन्छ, जुनार सुन्तला किन्ने एउटा हब जस्तो भएको छ, त्यो पनि ओझेलमा पर्छ। भनेपछि यी कुराहरू पनि विचार गर्नुपर्छ र 30 अर्ब लाएर चाहिँ सुरुङ मार्ग बनाउनु पर्ने आजको आवश्यकता हो कि त्यो 30 अर्ब छ भने त्यसले चाहिँ एउटा उद्योगमा लाउनु चाहिँ महत्त्वपूर्ण विषय। पहिले त यो कुरा अध्ययन गरौँ र निर्गोल गरौँ अनि त्यसपछि डिसिजन गरौँ भन्ने कुरा हामीले बुझाउनु पऱ्यो नि त। अब हाम्रो पहिलो राजनीति गर्नेहरू चाहिँ के भन्दा सीमित मान्छे चाहिँ हो, टनेल बनाएपछि त हो सिन्धुलीमा पनि टनेल बनायो मलाई त हुर्र भोट आउँछ भन्ने त्यो मानसिकता, म प्राविधिक व्यक्तिले त त्यो आफूलाई झुटो हो भन्ने कुरो चाहिँ थाहा हुँदा हुँदै त्यो कुरा ठिक हो भनेर त मैले भन्न सक्दिनँ नि त। र त्यति त नैतिकता, त्यति सुझबुझ त मैले राख्नुपर्छ जस्तो लाग्छ नि त। त्यही भएर यी कुराहरू हामीले आम नागरिकलाई बुझाउनको लागि त्यो एउटा चाहिँ हिम्मत पनि गर्नुपर्छ क्या।
सिन्धुलीको जनप्रतिनिधिका रूपमा तपाईँले गर्नै पर्यो त्यहाँका लागि त होइन, भन्नै पर्यो, बुझाउनु पर्यो।
गर्नु पर्यो,
अब राज्यले सोच्दाखेरि चाहिँ भोलि फास्ट हाम्रो मुभमेन्ट हुनु पर्यो ट्रान्सपोर्टेसन भने बनाउला पनि सुरुङ पनि
बनाउला होइन, बनायो भने मैले त्यसलाई स्वागत पनि गर्छु।
स्वागत, किनभने अब राज्यले त्यतिखेर त हामीलाई फास्ट ट्रान्सपोर्टेसन चाहियो भनेर सोच्ला नि त, समय क्रमको कुरा होइन।
हो हो हो।
तपाईँ जस्तो अब संसदीय समितिको सभापति पनि हुनुहुन्छ पूर्वाधार तथा विकास समितिको होइन, तपाईँ जस्तो नो भन्न चाहिँ सक्नुहुन्छ जस्तो, किनभने संसदीय समितिमा हामीले देखेको विभिन्न विधेयकहरू निर्माणमा छलफलमा स्वार्थको द्वन्द्व हुने होइन, विभिन्न स्वार्थी समूहहरूले चाहिँ आफू अनुकूलको कानुन बनाउन प्रयास गर्ने खालका घटनाहरू भएका छन्। तपाईँले चाहिँ त्यस्तो खालको सिचुएसन आयो भनेदेखि चाहिँ तपाईँ उनीहरूको फेसमै यो चाहिँ म सक्दिनँ, यो हुँदैन भनेर भन्न सक्नुहुन्छ? मनमा लागेको कुरा ठ्याक्कै भन्नुहुन्छ?
गलत कुरा त गलत नो नै भन्ने हो। तपाईँले चाहिँ याद पनि गर्नुभयो होला, म त भन्ने गरेर चाहिँ हामी प्राविधिक मान्छे त्यति धेरै चाहिँ भूमिका पनि बाँध्न आउँदैन, जे ठिक हो त्यही ठिक हो भनिदिने हो होइन। त्यही भएर चाहिँ गलत कुरालाई गलत भन्ने हो, ठिक कुरालाई ठिक भन्ने हो। कुनै कुरामा कन्फ्युजन भयो भने विज्ञको राय लिने हो, त्यो अनुसारले ठिक कुरा चाहिँ गर्ने, आफूले बुझेको र सुझाव आए अनुसारले 100% सही गर्न प्रयास गर्ने हो क्या। किनभने फेरि यो संसारमा सबै कुरा 100% ठिक र बेठिक भन्ने पनि छैन, तर हामीले चाहिँ विषयवस्तुको चाहिँ कति गम्भीर छ, त्यसको लागि विज्ञता कोसँग हुन्छ र बेठिक कुरा नगर्ने, त्यो कुरा त डाइरेक्ट भन्ने हो, त्यसमा त कुनै दुई मतै छैन।
तपाईँको स्वभाव पनि त्यस्तो छैन लागेको कुरा बोल्ने, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदमै ठुलो पार्टी छ अनि यो पार्टीभित्र चाहिँ मान्छेहरूले बिस्तारै नबोल्ने हुन् कि, कतिपय इस्युहरूमा मान्छेहरू चुप लाग्दै पो जान्छन् कि, सांसदहरू बोल्दैनन् कि भन्ने डर पनि छ नि।
लाइक
पछिल्लो समय सुकुम्बासीको एजेन्डामा सांसदहरू बोलेनन् भन्ने आरोप छ। तपाईँले त्यस्ता घटनाहरूलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो हो, अब मैले के भन्छु भन्दाखेरि हामीलाई पार्टीबाट नबोल्नु भन्ने निर्देशन आएको छैन। स्वयं सभापतिज्यूले नै मिटिङमा तपाईँहरूको बोल्ने अधिकार हामी कुण्ठित गर्दैनौँ भन्नुभएको छ। र उहाँले के सुझाव दिनुभएको छ भने जुन विषयमा तपाईँलाई कन्फ्युजन छ, क्ल्यारिटी छैन भने ती कुरामा चाहिँ नबोल्नुहोस्, ती कुरा हामीसँग आउनुहोस्, सम्बन्धित मान्छेसँग बुझ्नुहोस् र बोल्नुहोस् भन्ने त्यो स्वतन्त्रता दिनुभएको छ होइन। मैले पनि अहिले हेर्नुहुन्छ भने जस्तै मलाई पनि कहिलेकाहीँ लाग्छ अब चुनाव जितेपछि त हामी त काम गर्ने हो नि, अब यो मिडियातिर किन धेरै बोलिरहनु। फेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हाम्रो स्वभाव, उहाँको काम गर्ने शैली चाहिँ के मनपर्छ भन्दा काम गर्ने हो, यो बोलेर चाहिँ किन समय खेर फाल्ने हो भन्ने हो। अनि हामी प्राविधिक मान्छेले सोच्ने पनि त्यही हिसाबले हो। तर मेरो चाहिँ के छ भन्दाखेरि अब हिजोको दिनमा पूर्वाधार यातायात विज्ञ आशिष गजुरेल भनेर बनाउने पनि मलाई त मिडिया नै हो, ल हो गरे हो।
तपाईँले गरिरहनु भयो, लबिङ नै गरिरहनु भयो नि त यसमा त, सुरक्षित यातायातका लागि त
अनि अर्को मिडियाले नै चाहिँ बनाइदिएको हो मलाई त होइन। मिडियाले चाहिँ ए यातायात पूर्वाधारको विषयमा कसलाई सोध्ने भन्दा त फर्स्टमा आशिष गजुरेल नै हुनुहुन्थ्यो भने चाहिँ यति धेरै मेरो चाहिँ मिडियामा साथीभाइहरू हुनुहुन्छ होइन। हिजोको दिनमा चाहिँ मैले ल न मनोजजी, ल न रामजी, म यो विषयमा बोलिदिनु पर्यो भन्दा उहाँहरूले स्पेस दिने, अनि आज चाहिँ ल आइदिनु न भन्दा होइन म सांसद भएँ म बोल्दिनँ भन्दाखेरि म आफूलाई पनि कम्फर्टेबल लाग्दैन। त्यही भएर मैले चाहिँ के भन्छु भन्दा म बोल्न त बोल्छु, तर मेरो राजनीति भने विकासको राजनीति हो। मलाई विकासको बारेमा चाहिँ कुरा बहस गरौँ, म आउँछु, जतिखेरको भए पनि आउँछु भन्छु मैले चाहिँ। त्यो भन्दा भन्दै पनि कतिले राजनीतिक कुरा सोध्नुहुन्छ, बुझेको कुरा मैले भनिदिन्छु। तर मलाई चाहिँ के हो त भन्दा विकासको कुरामा चाहिँ बढी फोकस गरिदिनु न। तपाईँ हामी पत्रकार साथीहरूलाई पनि चाहिएको त देश विकास हो नि त, विकास हो।
सबैलाई हो।
त्यही भएर अब हामी यति धेरै विज्ञ सांसदहरू हुनुहुन्छ, अब उहाँहरूलाई त उहाँको विज्ञताबारे ल्याएर सोध्नुहोस् न, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ जरैदेखि सोध्न लाउनुहोस् न कसरी विकास गर्छस् भनेर। कोही आइटीको विज्ञ हुनुहुन्छ उहाँलाई त्यो विषयमा सोध्नुहोस् होइन, कोही कृषिको विज्ञ हुनुहुन्छ, कोही चाहिँ ऊर्जाको विज्ञ हुनुहुन्छ, त्यसमा सोध्ने हो क्या, बोलाएर र्याखऱ्याख्ती पार्ने हो। अब उहाँलाई ल्याएर चाहिँ अरू कुरा सोधेर त उहाँको त्यो जवाफ पनि राम्रोसँगले आउँदैन र हामीले त विकास खोजेको हो नि त होइन। त्यही भएर चाहिँ मेरो चाहिँ अब म चाहिँ बोलिराखेको छु र विशेष गरेर विकास केन्द्रितै हो। अब बहस गर्दाखेरि पनि कति कुरा म आफैलाई जानकारी हुन्छ। अब तपाईँले भोलि यही भिडियो पोस्ट गर्नुहुन्छ अनि त्यहाँ कमेन्टहरू हेर्दाखेरि पनि देश विदेशदेखि फिडब्याकहरू आइरहेको हुन्छ र कतिले चाहिँ यही भिडियो हेरेर चाहिँ फिडब्याक दिनुहुन्छ, ल आशिषजी यो हो है, यसरी चाहिँ तरिका यो है साइकलको यो भन्ने। त्यसले त मलाई मेरो नलेज पनि इन्हान्स गर्यो र तपाईँकोमा आउँदाखेरि त मैले त एउटा गृह कार्य गरेर पढेर आउँछु नि त, प्रिपेयर गरेर आउँछु नि, त्यो पनि मलाई फाइदा हुन्छ।
प्रिपेयर गरेर आउनुहुन्छ। अहिलेको सरकारको कामलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? सरकारको डिरेक्सनलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी जज गरिरहनु भएको छ? ठिक दिशामा छ के छ?
अहिले चाहिँ हाम्रो एकदमै उद्देश्य मै केन्द्रित रहेर काम भइरहेको छ होइन। त्यो अब पहिला पहिलाको सरकार हेर्ने हो भनेदेखि उद्घाटन तामझाममा चाहिँ बढी व्यस्त रहन्थ्यो भने चाहिँ अहिले चाहिँ एउटा क्लोज्ड एउटा चाहिँ इन्भाइरोमेन्टमा बसेर डेलिभरीमै फोकस हो होइन। त्यसले चाहिँ एउटा हाम्रो आम नागरिकको जुन एउटा चाहना छ त्योलाई चाहिँ व्यवस्थित गर्ने एउटा राइट ट्र्याकमा हिँडेको भन्ने चाहिँ मेरो आफ्नो मूल्याङ्कन छ होइन।
तपाईँले देखेको चाहिँ सरकारको प्राथमिकता के हुनुपर्छ अहिलेको टाइममा? किनभने बजेट पनि आउँदैछ केही दिनमा, नीति तथा कार्यक्रम त पासै भइसक्यो।
अब मैले चाहिँ के भन्ने गरेको छु भन्दा अहिले आम नागरिकको चाहिँ चाहना भनेको एउटा सुशासन हो, अर्को रोजगारी हो होइन, रोजगारी हो। अब त्यो कृषिमा होस् अथवा उद्योगमा होस् अथवा अन्यन्त्र होस्, रोजगारी हो। यति कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हुन्छ। त्यही भएर चाहिँ 165वटा निर्वाचन क्षेत्रमा चाहिँ बाटोको परियोजना, पुलको लागि बजेट पऱ्यो कि परेन, त्यसले क्षणिक रूपमा कसैलाई असर त गर्ला, तर दीर्घकालीन रूपमा चाहिँ के हो त भन्दा अहिले सुशासन, रोजगारी चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यसमा हामीले अहिले उद्योग र कृषिमा चाहिँ एकदमै धेरै लगानी गर्नुपर्ने छ, उत्पादन क्षेत्रमा चाहिँ एकदमै लगानी गर्नुपर्ने छ भन्ने कुरा नै मैले अर्थमन्त्रीज्यूलाई चाहिँ मेरो सुझाव चाहिँ यही हो होइन। अहिले म उठेको क्षेत्र सिन्धुली क्षेत्र नम्बर 2 मा कतिवटा पुल गयो, कतिवटा चाहिँ बाटो गयो, खानेपानीको परियोजना गयो भन्दाखेरि पनि अहिले गाउँ गाउँमा भएका चाहिँ जुन युवाहरू चाहिँ घरमा बुवा आमा मात्र हुनुहुन्छ, बुढाबुढी मात्र हुनुहुन्छ, युवाहरू सबै खाडीमा हुनुहुन्छ, उहाँहरू आउने वातावरण बन्यो, उहाँहरूले रोजगारी पाएर उहाँहरूले चाहिँ कमाउने वातावरण बन्यो भनेदेखि त त्यो आमा बुवाहरू त कति खुसी हुनुहुन्छ होला, आम नागरिक कति खुसी हुनुहुन्छ होला। हो, त्यो बिग पिक्चर हेरिराखेको छु क्या मैले, र अहिलेको सरकारले पनि त्यो बिग पिक्चर हेरिराखेको छ। त्यही भएर रूपान्तरणकारी परियोजनाहरू, रोजगारी सिर्जना हुने र सुशासन, यसलाई चाहिँ बढी फोकस यसपालिको बजेट तथा कार्यक्रमले दिन्छ।
तपाईँहरूको समिति अन्तर्गत त भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ होइन, सुनिल लम्साल, तपाईँहरूले बोलाएर छलफल पनि गर्नुभयो होइन समितिमा। कस्तो छ सरकारका मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? उहाँहरू सही डिरेक्सनमा हुनुहुन्छ वा मोर कन्सल्टेसन जरुरी छ, के लाग्छ तपाईँलाई?
अब अहिलेको सरकारको मन्त्रीज्यूहरू हेऱ्यौँ भनेदेखि अब मेरो बढी चाहिँ अब अहिले एकदम बर्निङ इस्यु यही भौतिक पूर्वाधार यातायात मन्त्रालय भएर चाहिँ अब अहिले जति पनि हामीले मिटिङ राखेका छौँ, भौतिक पूर्वाधार मन्त्री त सधैँ आउनु भएको छ र ऊर्जा मन्त्री पनि र खानेपानी मन्त्री पनि आउनु भएको छ, तर बढी हामी केन्द्रित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छौँ। किनभने अहिले चाहिँ यो निर्माणमा पनि यो मूल्य वृद्धिले गर्दाखेरि चाहिँ समस्या भएको भएर र सडक सुरक्षाको विषय पनि ले गर्दाखेरि चाहिँ बढी त्यतातिर भएको छ र मन्त्रीज्यू त्यहाँ आउनुहुन्छ, आफ्नो कुराहरू प्रष्ट रूपमा राख्नुहुन्छ, तर बढी कुरा गर्नुहुन्न र एकदमै टार्गेट ओरिएन्टेड होइन। मैले जति पनि अहिले भौतिक पूर्वाधार, अहिले त पूर्वाधार विकास मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ एकदमै रिजल्ट ओरिएन्टेड केन्द्रित हुनुहुन्छ र हामी भेट्दाखेरि पनि कामको मात्र कुरो हुन्छ, अरू कुरो के चिया खाइस् कि खाइनस्, चिया खाने कि नखाने पनि कुरो हुँदैन। यो यो काम गर्नुपर्ने छ, मैले मन्त्रालयबाट यो यो काम गर्नुपर्ने छ भन्छ, उहाँले समितिबाट तपाईँले यो यो कानुनमा सहयोग गरिदिनुहोस् भन्नुहुन्छ। यस्ता कुरा मात्र चाहिँ हाम्रो हुन्छ। भनेपछि एकदमै रिजल्ट ओरिएन्टेड हो होइन। ऊर्जा सिँचाइ मन्त्रीज्यूसँग कुरा गर्दाखेरि पनि उहाँले पनि त्यही भन्नुहुन्छ, तपाईँ प्राविधिक व्यक्ति सही ठाउँमा आउनुभएको छ, तपाईँले हामीलाई गाइडेन्स दिने हो, तपाईँबाट हामीले एकदमै आशा गरेका छौँ, एकदम विश्वास गरेको छौँ भन्नुहुन्छ। खानेपानी मन्त्रीले पनि त्यही भन्नुहुन्छ। भनेपछि हामी चाहिँ अब सबैलाई हेर्दाखेरि चाहिँ एकदमै सरकार चाहिँ रिजल्ट ओरिएन्टेड, त्यो अरू कुरा गर्ने गफ गर्ने त्यो माहौल छैन। पहिले पहिले म सरकारी अफिसतिर जाँदाखेरि चिया खाने गफ गर्ने जुन हुन्थ्यो, अहिले त्यो चाहिँ धेरै कम छ। झन् अहिले यो राजनीतिक नेतृत्वमा त यो गफ गरेर बस्ने त यो समय नै छैन, कोही गएर देख्दा पनि देख्दिनँ म त। ठ्याक्क टु the point काम कुरा गर्ने काम गर्ने त्यसमै नै बढी फोकस छ।
संसदीय समितिको सभापतिको रूपमा चाहिँ तपाईँलाई कस्ता काम गरौँ भन्ने लागेको छ? खास गरी पार्लियामेन्ट्री कमिटीको मेजर काम त होइन विधेयक बनाउने नै हो मिनी संसदमा। तपाईँलाई चाहिँ समिति सभापति भएपछि चाहिँ पोलिसीगत रूपमा केही कुरामा ड्राइभ गरौँ, यो एरिया चाहिँ म अलिक बढी कभर गर्छु भन्ने लागेको छ?
होइन, मैले त अब पूर्वाधार जुन निर्माण छ यसमा जुन एउटा नीतिगत र प्रक्रियागत जुन अस्पष्टता छ त्यसलाई स्पष्ट पारेर चाहिँ एउटा सार्वजनिक निर्माण पनि समयमा बन्ने वातावरण, व्यवस्थित सार्वजनिक निर्माण त्यो वातावरण बनाउने त्योमा फोकस गर्ने एउटा। अर्को कुरा यातायात प्रणालीलाई चाहिँ सुधार गर्ने र सडक सुरक्षा, यी विषयहरूमा चाहिँ बढी फोकस रहन्छ। र अर्को कुरा चाहिँ यो ऊर्जामा चाहिँ यो ट्रान्समिसन लाइनका इस्युहरू, ऊर्जा उत्पादनका चाहिँ जुन इस्युहरू यी पनि सल्भ गरेर एउटा नेपालमा चाहिँ बढीभन्दा बढी हामीले चाहिँ ऊर्जा उत्पादन गर्न सक्ने त्यो वातावरण बनाउन चाहिँ मलाई एकदमै इच्छा छ। जस्तै अहिले हामी 5 वर्षमा 15,000 मेगावाट चाहिँ बिजुली चाहिँ ग्रिडमा जोड्ने भन्ने जुन उद्देश्य लिएका छौँ त्यसलाई उत्पादन पनि हुनु पर्यो र हाम्रो ट्रान्समिसन लाइन पनि विकसित हुनु पर्यो र त्यता पनि चाहिँ फोकस गर्ने चाहिँ मेरो ठुलो इच्छा छ होइन। त्यो नीतिगत र प्रक्रियागत पनि स्पष्टता धेरै हाम्रो आवश्यकता छ। किनभने आज पनि तपाईँ राज्यमा हेर्नुभयो भनेदेखि काम गर्यो, ए त कहिले गल्ती गर्छस् र म तँलाई ठुङ्गौला भन्ने चाहिँ धेरै ओभरसाइट एजेन्सी छन्। तर मलाई कन्फ्युजन भयो यो कसरी सल्भ गर्ने भनेर सोध्ने, यो गलत हो कि ठिक हो भनेर मैले कसैलाई सोध्न चाहेँ भने त्यो सोध्ने उत्तर दिने निकाय कुनै पनि छैन क्या। हो, त्यस्तो संस्थाको पनि एउटा परिकल्पना चाहिँ मैले गरिराखेको छु। जस्तै तपाईँ कुनै अफिसको चाहिँ हाकिम हुनुभयो, तपाईँ काम गर्दै जाँदा कुनै कुरामा कन्फ्युजन भयो, तपाईँ आफै कन्फिडेन्ट हुनु भएन भने तपाईँले कसैलाई सोध्न पाउनु पऱ्यो नि, राय लिन पाउनु भयो र त्यो रायको आधारमा गऱ्यो भने तपाईँलाई पछि कारबाही नहुने ग्यारेन्टी चाहियो नि त तपाईँलाई। त्यस्तो त कुनै पनि संस्था छैन। कतिखेर यसले चाहिँ काम बिगार्छ र यसलाई ठुङ्गौला भन्ने त धेरै संस्था छन्। भनेपछि एउटा त्यो सहजीकरण गर्ने संस्था पनि बनाउनु पर्छ भन्ने कुरामा चाहिँ मलाई लागिरहेको छ। र अर्को कुरा चाहिँ जति पनि यो निर्माण भइरहेका परियोजनाहरू छन् जुन अलपत्र अवस्थामा छन्, जुन चाहिँ एकदमै समस्यामा छन्, त्यहाँ पनि स्थलगत अनुगमन गरेर त्यहाँ पनि केही सुझाव सल्लाह चाहिँ दिनुपर्छ भन्ने कुरामा चाहिँ म अडिग छु। जस्तै अहिले बीपी राजमार्ग भयो होइन, त्यसमा म चाहिँ निर्वाचित सभापति भइसकेपछि दुईपल्ट म गएँ। अब हुन त अब सांसद जोडिया छ, यति धेरै फोन आउँछ, फेरि सभापति भइसकेपछि चाहिँ धेरै नागरिकले फोन पनि गर्नुहुन्छ।
तपाईँको निर्वाचन क्षेत्रसँग पनि जोडिया बाटो भयो।
र फेरि हामी जाने भनेको चाहिँ अब गरे ए के गरिस् छिटो काम गर भनेर हप्काउने धप्काउने भन्दाखेरि पनि अब त्यो बीपी राजमार्गै हेरेँ भने पनि मलाई आफ्नो प्राविधिक ज्ञानले पनि त्यहाँको प्राविधिक इन्जिनियर साथीहरूलाई पनि त यसरी गर्नुहोस्, यो प्राविधिक रूपले यो हेर्नुहोस् न यो बाटो भनेर भन्न सक्ने क्षमता त हामी राख्छौँ नि होइन। त्यो हिसाबले पनि त्यो पनि महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो हुन्छ। जस्तै हाम्रै समितिमा कति ऊर्जाको विज्ञ हुनुहुन्छ, कति वातावरण विज्ञ हुनुहुन्छ, कति खानेपानी विज्ञहरू हुनुहुन्छ। भनेपछि यसरी पनि हामीले चाहिँ एउटा धेरै ठाउँमा चाहिँ सहयोग पनि गर्न सक्छौँ। त्यही भएर अनुगमनलाई पनि अलिकति फरक ढङ्गले चाहिँ यसलाई पनि हामीले अगाडि बढाउने भन्ने सोच छ।
अब हामी कुराकानीको अन्तिम अन्तिममा आइपुग्यौँ।
तपाईँलाई यो प्रश्न मैले सोध्नै पर्यो। अहिले सोसल मिडियामा पनि तपाईँको एउटा भिडियो क्लिप आइरहेछ नि, तपाईँ पार्टीको एउटा कार्यक्रममा जानुभएको छ र समिति सभापतिको रूपमा तपाईँले प्राप्त गरेको सवारी साधन लिएर जानुभएको भन्ने। अब मलाई पर्सनली सोध्नुहुन्छ भने मलाई यो गाडी दिइसकेपछि त्यो मान्छेलाई गाडी नचढ भने किन दिने भन्ने लाग्छ मलाई सोध्नुहुन्छ भने। बरु राज्यले तेलको लिमिटेसन्स तोकेको छ, एक्स्ट्रा तेल त तपाईँले हाल्नु पर्यो होइन। गाडी दिइसकेपछि तपाईँ घरमा गाडी थन्काएर अर्को गाडी भाडामा लिएर जाने कुरो त भएन कहीँ जानु पर्दा भन्ने मलाई लाग्छ पर्सनली। तर कतिपय मान्छेले चाहिँ के भन्छन् भने होइन यो त जवाफदेहिता पारदर्शिताको कुरा हो, जे कामका लागि त्यो गाडी दिए हो त्योभन्दा अर्को काममा त प्रयोग गर्न पाइएन नि भनेर भन्छन्। तपाईँले त्यो खास गाडी प्रयोग गर्नुभएको घटना के थियो, खास के भएको थियो त्यो घटना बताउनु न थोरै।
अब तपाईँले यो क्ल्यारिफिकेसन दिन मौका पनि दिनुभयो, यसमा एकदमै धन्यवाद। अब क्रिटिसाइज गर्नको लागि त जेमा क्रिटिसाइज गरे पनि भयो। जस्तो अहिले म तपाईँको अन्तर्वार्ता दिन साइकलमा आएँ, ए नौटङ्की गरेर आइस भन्दा पनि भयो होइन। अरूले के भन्छन् भन्ने कुरो त्यति धेरै महत्त्वपूर्ण होइन। म आफूले गलत गरेको छ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब मलाई गाडी चढ्नलाई कुनै पनि समस्या होइन। म चाहिँ दुःखमा हुर्केको मान्छे पनि होइन, हामी सम्पन्न परिवारमै हुर्केको मान्छे हो र त्यति धेरै दुःख हामीले देखेको पनि छैनौँ होइन। तर दुःख के हो भन्ने कुरो बुझेको छौँ होइन।
पहिले पनि तपाईँ गाडी नै चढ्नुहुन्थ्यो नि?
गाडी नै चढ्थेँ भनेपछि मलाई त्यो गाडी चढ्नु भनेको कुनै सोखको विषय पनि होइन होइन। त्यही भएर चाहिँ जस्तै अब मेरो लागि महत्त्वपूर्ण विषय के हुन्छ भन्दाखेरि बिपी राजमार्ग समयमा बन्छ कि बन्दैन, कर्णाली राजमार्ग चाहिँ समयमा बन्छ कि बन्दैन होइन, कोशी राजमार्ग चाहिँ बेला बेलामा बन्द नहोस् भन्ने मेरो त मुख्य कर्तव्य पनि हो, उद्देश्य पनि हो। एउटा पूर्वाधारको सभापति, पूर्वाधार विकास समितिको सभापतिको एउटा कर्तव्यको रूपमा मैले लिन्छु। र तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मलाई सुविधाको रूपमा 200 लिटर तेल दिने हो, त्योभन्दा बढी एक थोपा पनि दिने होइन। भनेपछि त त्यो म धेरै चढेर पनि धेरै चाहिँ दुरुपयोग हुने पनि होइन होइन। र गाडी भनेको त गुड्नकै लागि बनेको चिज हो होइन। त्यही भएर जुन तपाईँले घटना भन्नुभयो, मलाई यति धेरै फोन आउँछ, खास गरेर यो पूर्वतिर यात्रा गर्ने विराटनगर, इटहरी, झापादेखि चाहिँ मलाई फोन आउँछ कि बिपी राजमार्गमा धेरै दुःख पाइयो भनेर। त्यसले मलाई एकदमै धेरै दुःख तुल्याइराखेको हुन्छ। त्यही भएर शनिबार, यो जेठ 9 गते शनिबार चाहिँ म बिहानै चाहिँ बिपी राजमार्ग हेर्छु के रहेछ स्थिति बुझ्छु भनेर मैले सडक विभागमा फोन गरेँ। त्यहाँको सम्बन्धित प्रोजेक्टको म्यानेजरहरूसँग चाहिँ कुरा गरेँ। उहाँले ल आउनुहोस्, हामी ब्रिफिङ गर्छौँ, आउनुहोस्, आउँदाखेरि हामीलाई पनि सहज हुन्छ भन्नुभयो। त्यही भएर म गएँ। अब जाँदाखेरि अब त्यहीमा चाहिँ एउटा पार्टीको कार्यक्रम पऱ्यो भनेपछि अब अभियसली अब त्यहाँ छिरिन्छ। अब म त त्यहाँ जाँदाखेरि मेरो आफन्तका पनि त छिरेँ नि, त्यो आफन्तका छिरे त मान्छेले याद गरेनन्। अनि त्यहाँ छिरेँ, आफ्नो कुरा दुई चारवटा कुरा राखिदिएँ। म आफ्नो मेन उद्देश्य भने बिपी राजमार्ग चाहिँ समयमा बन्नुपर्छ भन्ने कुरा, जुन कुरा चाहिँ गौण भयो होइन, त्यो त महत्त्वपूर्ण हुन्थ्यो नि त। न त शनिबार मलाई पनि त छोराछोरीसँग घुम्न जाँदाखेरि त होइन खुसी हुन्थ्यो होला। मेरो चाहिँ होइन 12 वर्षको छोरा चाहिँ आरोन भन्ने, अर्को युवान भन्ने छ। उनीहरूले के भन्यो भन्दा, बाबा शनिबार पनि किन गइरहेको, हजुरसँग त टाइमै हुँदैन, कहिले सिन्धुली कहिले चाहिँ काठमाडौँ मिटिङ भनेको छ, हामीलाई त टाइम दिए हुन्छ नि भनिराखेको थिएँ। तर त्यसको बावजुद पनि म गएँ होइन। अब म अरू जाने भए भए त म त अन्त पनि पार्टीको कार्यक्रममा जान्थेँ होला नि त। आज पनि अधिवेशन भइरहेको छ, झन् जहाँबाट मैले बढी भोट पाएँ कमलामाई नगरपालिका, त्यहाँ पनि भइरहेको छ, तर म गइरहेको छैन नि त, किनभने म त बढी विकासमा केन्द्रित छु। तर बाटो पऱ्यो भने त म त आफ्नो रिलेटिभका पनि छिर्छु, कार्यक्रम भयो भने कार्यक्रममा पनि छिर्छु। र एउटा नियममा बसेर पास लिएर यो पर्पजको लागि म गइरहेको छु भन्ने भने त त्यसमा त क्रिटिसाइज गरिरहनु पर्ने त जरुरत त देख्दिनँ। त्यही पनि अब उहाँहरूको ब्रह्मले त्यही ठिक देख्नुहुन्छ भने ठिकै छ त होइन। अर्कोपल्टदेखि नदोहोऱ्याउँला, मेरो लागि पनि सिकाइ भयो, हामी पनि त नयाँ छौँ होइन। यो सिस्टममा त अहिले हामी नयाँ पनि छौँ, होइन। भनेपछि यो कुरा हो। अब दुरुपयोग म त्यो कार्यक्रममा गएको पनि होइन, जाने भए त म अरू कार्यक्रममा पनि जान्थेँ होला। र म त बिपी राजमार्ग जाने भने मलाई त त्यो कार्यक्रमको बारेमा थाहा पनि थिएन। त्यहीँ गएपछि यो कार्यक्रम भइरहेको रहेछ, अब आफ्नै पार्टीको सांसद आइसकेपछि म त्यहाँ छिर्दिनँ भन्न पनि मिलेन, होइन। भनेपछि यी कति कुरा चाहिँ प्र्याक्टिकल कुराहरू पनि हुन्छन्। र तपाईँले भने जस्तो अब 200 लिटरको लिमिट दिएको छ र आफ्नो हिसाबले अब ठिक कुरालाई प्रयोग गर्दाखेरि त्यसलाई धेरै इस्यु बनाउनु पर्दैन जस्तो लाग्छ। अब फेरि अहिले तपाईँको फेसबुकमा त अब मोनिटाइजेसनले गर्दाखेरि पनि अब यो नकारात्मक कुराहरू चाहिँ धेरै बिक्छ पनि, त्यसले डलर पनि कमाइ हुन्छ।
तपाईँको पनि मोनिटाइजेसन छ,
मेरो मोनिटाइजेसन छ,
तपाईँलाई त्यसले पनि फाइदा भइरहेछ, त्यसले इन्कममा कतिको हेल्प गर्दो रहेछ
फाइदा। अब अहिलेसम्म मैले चुनावको बेलामा एकपल्ट 18,000 रुपियाँ आएको थियो र आजभोलि पनि 22-23 हजार रुपियाँ आउँदैछ नेपाली रुपियाँ।
नेपाली रुपियाँ?
अब जस तेल हाल्नलाई पुग्छ टेलिफोनको लागि भनेको। तर त्यो आउँछ भनेर भाइरल हुने कन्टेन्ट राख्ने भन्दाखेरि पनि एउटा जस्तो मैले पनि अब भिडियोहरू राखिराखेको हुन्छु, लेखिराखेको हुन्छु, म पनि एकदम सोसियल मिडियामा एक्टिभ पनि छु। तर एउटा चाहिँ पोजिटिभ म्यासेज जाओस्, होइन, हामीले के गरिराखेको छौँ त्यो उहाँहरूले पनि बुझ्नुहोस्, हाम्रो सांसद चाहिँ हराएको छैन भनेर चाहिँ उहाँहरूले पनि बुझ्नुहोस्, के के काम गरिराखेको छु बुझ्नुहोस्। र त्यसमा त भिडियो राखेको छ, त्यसमा गाली पनि आउँछ, ताली पनि आउँछ, सुझाव पनि आउँछ, त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। जसो हामीलाई धेरै नकारात्मक कुरा सुन्ने बानी पनि छैन, किनभने हामी त राजनीतिमा नयाँ हौँ, होइन। अब बिस्तारै त्यसलाई हामी बानी पनि पर्छ र म त्यसलाई धेरै नेगेटिभको रूपमा पनि लिन्न। अब उहाँहरूले ठिक देख्नुभयो भने त्यो उहाँहरूको लागि त ठिक हो, होइन। अब मैले पनि नगए भए पनि हुन्थ्यो नि त, अब गएँ सिकाइ भयो भन्ने कुरा हो, सिक्दै पनि छौँ, होइन। तर के हो त भन्दा मुख्य कुरा हामी विकासलाई चाहिँ हामी प्राथमिकतामा दिन्छौँ। र एउटा कुरा चाहिँ के प्रश्न हुनुपर्छ भन्दा पूर्वाधार विकास समितिको सभापति भइसकेपछि म चाहिँ देशभरि नै यो पूर्वाधारको कामको लागि चाहिँ दौडामा चाहिँ म हिँड्छु। त्यो शनिबार होस्, आइतबार होस्, बिदाको दिन होस्, होइन। र देशको कानुनले लेखेको कानुनको चाहिँ म फलो गर्छु। जस्तो कानुनले बिदाको दिन पास लिएर काम विशेषले हिँड्न पाउन्छ भनिसकेपछि त्यो काम विशेषले त्यो पास लिएर चाहिँ म हिँड्छु, अब काम गर्छु। कामको लागि चाहिँ म त्यसैको लागि राजनीतिमा आएको। कसैले चाहिँ क्रिटिसाइज गर्दै म आफ्नो कर्तव्य भुल्न थालेँ भनेदेखि फेरि त्यो राजनीतिमा आएको कुनै पनि अर्थ राख्दैन, हिजोको जस्तै राजनीतिज्ञ भइन्छ। त्यही भएर मलाई गाडीमा कतै कार्यक्रममा जानलाई कुनै टेन्सन छैन, मेरो घरमै गाडी छ, होइन। भनेपछि यो कुरालाई हामीले धेरै टेन्सन नलिउँ, हामी राम्रो काम गर्न नछोडौँ।
हुन्छ, साइकल प्रमोसन गर्दै गर्नु होला, साइकलमा यात्रा गरेको देख्न पाइराखियोस् काठमाडौँमा। अब काठमाडौँ साइकल मैत्री सहर पनि बनोस् होइन, केही ठाउँहरूमा साइकल लेन अलिकति विस्तार गर्ने के भन्ने पनि छ। अब ललितपुर महानगरपालिकाले अलिअलि रङ लगाएर कम्तीमा डेडिकेटेड लेन भयो नि बनाऊँ भनेर अलिकति ट्राई गरे जस्तो पनि देखिन्छ, कम्तीमा अलिक सुरक्षित बनाउनु खोजे जस्तो देखिन्छ, डेडिकेटेड लेन के भन्नु। अन्तिममा अब तपाईँलाई हामीले फेरि पनि साइकलमै यात्रा गरिराखेको, संसदमा आइरहेको देख्न पाइयोस्। तपाईँलाई साइकल चलाउँदाखेरि केही अप्ठ्यारो सजिलो त छैन नि, कस्तो छ तपाईँको अनुभव सडकमा?
अब अहिले पनि म बारम्बार घरबाट संसद र संसदबाट घर साइकलमा यात्रा गरेको देखिरहनुहुन्छ। अब मेरो रुट भनेको चाहिँ संसदबाट बानेश्वर, कोटेश्वर हुँदै लोकन्थलीसम्म हो। यो रुटमा देख्नुहुन्छ, अरू रुटमा अलिक कमै देख्नुहोला। र मैले चाहिँ साइकल यात्रा गरिरहँदाखेरि ती बाहेक पनि जस्तो आज सेतोपाटीको अफिस झम्सिखेलसम्म पनि लोकन्थलीबाट साइकलमै आएको हो। र यो ललितपुरतिर आएपछि चाहिँ यो जुन साइकल लेन छ त्यहाँ आएपछि आफूलाई बढी सुरक्षित र व्यवस्थित महसुस हुँदो रहेछ। र पहिला म जर्मनीमा हुँदाखेरि पनि साइकल चढ्थेँ र त्यहाँ चाहिँ साइकल लेन हुन्थ्यो, त्यहाँ चाहिँ एकदमै सुरक्षित अनुभव हुन्थ्यो।
त्यहीँबाट पनि मैले क्यारी भएर चाहिँ साइकल लेन चाहिँ काठमाडौँ जस्तो सहरमा बनाउन सकियो भनेदेखि धेरै मान्छे साइकलमा यात्रा गर्नुहुन्छ भन्ने त्यो सोच हो। र साइकल चढिरहँदाखेरि चाहिँ के हो भन्दा एउटा चाहिँ अहिले असुरक्षित हुने लाग्दो रहेछ। विशेष गरेर मेरो रुटको कुरा गर्दाखेरि अब यो लोकन्थलीबाट कोटेश्वरसम्म आउँदाखेरि चाहिँ यो 6 लेनको छ। यहाँ चाहिँ सार्वजनिक यातायात चाहिँ आफै आफैमा कम्पिटिसन गर्दाखेरि ओभरटेक गर्दाखेरि चाहिँ अझ तिनकुनेसम्म चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ गाडी यस्तो स्पिड पेलेर लिएर आउँछ, त्यहाँ चाहिँ असुरक्षित महसुस हुँदो रहेछ। फेरि तिनकुनेबाट तपाईँको सिंहदरबारसँग आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ स्पिड कम हुँदो रहेछ गाडीहरूको, त्यहाँ चाहिँ बढी सुरक्षित महसुस चाहिँ हुँदो रहेछ होइन। र म आफूले महसुस गरेको चाहिँ सुरक्षित साइकल लेन हुने हो भनेदेखि काठमाडौँमा धेरैजनाले साइकल चढ्नुहुन्छ र काठमाडौँ एकदम साइकलको लागि एकदमै सुइटेबल छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र अहिले साइकलको लागि चाहिँ कानुन पनि रहन्छ, जस्तो ललितपुर जिल्लामा चाहिँ साइकल लेनमा गाडी पार्किङ गर्नुहुन्छ, तर त्यो कारवाही गर्नको लागि कुनै पनि कानुन रहेनछ। कारवाही गऱ्यो भने त कानुन देखा भनिहाल्छन् हाम्रो चाहिँ पार्किङ गर्नेहरूले, र उहाँहरूले ललितपुर महानगरपालिकाले कानुन देखाउन नसकेपछि कारवाही गर्न नपाएको स्थिति छ भनेपछि त्यो कानुन पनि परिवर्तन गर्नु पर्यो।
ट्राफिक नियम चाहियो,
आजको दिनमा मेरो छोराहरूले साइकल चलाउँछु म त भन्यो भने हामी दिन्नौँ नि त सडकमा, किनभने हामी त असुरक्षित छौँ भन्छौँ। मलाई पनि मेरो बुवा मम्मी घरमा साइकल नचला असुरक्षित छ भन्नुहुन्छ, तर म त उमेर पुगिसकेको, मलाई त कसैले रोक्न सक्ने भएन। भोलिपछि मेरो छोराहरू पनि 18 वर्ष भइसकेपछि उनीहरू पनि चलायो भने त त्यो उनीहरू चलाउँछन्। तर हामीले एउटा सुरक्षित साइकल लेन बनाउन सक्यौँ भने चाहिँ काठमाडौँमा धेरैजना चाहिँ साइकल चढ्नुहुन्छ। र यो मेरो चाहिँ अभियान भनेको चाहिँ काठमाडौँमा मात्र होइन, तराईमा जानु न होइन, तपाईँ कञ्चनपुर जानुहोस्, कैलाली जानुहोस् होइन, सर्लाही जानुहोस्, चितवन जानुहोस्, झापा जानुहोस्, इटहरी जानुहोस्, विराटनगर जानुहोस्, यो भेगमा त मान्छे दाउरा पनि साइकलमा बोकिराखेका हुन्छन्, घाँस पनि दाउरामा बोकिरहेको हुन्छ, स्कुल कलेज पनि साइकलमा गइरहेका हुन्छन्, अफिस पनि गइरहेका हुन्छन्।
तराईमा कल्चर नै छ,
हो भनेपछि नेपालभरि अझ तराईमा र काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामीले साइकल लेन बनायौँ भनेदेखि चाहिँ मान्छेहरू धेरैजना साइकलमा यात्रा गर्नुहुन्छ। मेरो अभियान त्यसैको लागि हो। त्यही भएर फेरि पनि भन्छु, यो मानव मैत्री सहर हामी बनाउन कमिटेड छौँ। त्यो यसपालि नीति तथा कार्यक्रममा पनि आएको छ। पैदल यात्रा, सार्वजनिक यातायात र साइकल यात्रा यिनलाई चाहिँ व्यवस्थित र सुरक्षित बनाउने हो। र काठमाडौँमा अहिले पनि सार्वजनिक स्थल भनेको 1% भन्दा पनि कम छ, यसलाई कम्तीमा पनि हामीले 20% चाहिँ बनाउनु पर्ने छ। र यसरी चाहिँ हामी मानव मैत्री सहर चाहिँ बनाउनतिर लागेका छौँ। र मेरो साइकलको अनुभव एकदमै राम्रो छ। त्यही भएर म हजुरहरूलाई पनि साइकलमा यात्रा गर्नलाई चाहिँ एकदमै रिक्वेस्ट गर्छु, के के सुधार गर्नुपर्छ जानकारी पाऊँ। मैले फर्स्ट ह्यान्ड जानकारी पनि लिइसकेको छु र यो साइकल लेन बनाउनु पर्छ भन्ने कुरोमा चाहिँ म यसलाई अगाडि बढाउँछु। र अर्को साइकल लेनको मात्र कुरा होइन, आज साइकल पार्किङ गर्न पनि समस्या छ क्या। जस्तो कुनै क्याफेतिर कफी खान गयो भनेदेखि साइकल भने ऊ पर लग भनिदिन्छ होइन, कल्चर छैन नि त।
त्यो कल्चरको अभाव।
यो साइकल लिएर आएको मान्छे त कफी पनि 200 रुपियाँ तिरेर खाँदैन होला भन्ने त्यो सोच छ क्या अहिले पनि। म आफूले पनि विचार गर्छु,
तपाईँलाई सांसदको रूपमा साइकल लिएर जाँदा सेक्युरिटीले त रोकेन नि सिंहदरबारमा?
रोक्दैन उनलाई, अहिले त चिनिसक्नु भयो। र पहिले पहिले यसो हेर्नुहुन्थ्यो, अनि म लोगो देखाउँथेँ, अनि उहाँले जाऊ भन्नुहुन्थ्यो। भनेपछि चल हामी सार्वजनिक यातायातलाई र साइकल र पैदल यात्रालाई र अपाङ्गता भएको व्यक्तिको चाहिँ मोबिलिटीको लागि पनि हामी सुरक्षित पूर्वाधार बनाएर एउटा मानव मैत्री सहर बनाउँछौँ।
तपाईँलाई फेरि पनि देख्न पाइयोस्। सेतोपाटीमा आइदिनु भयो, धेरै धन्यवाद।
हस्, नमस्कार।